नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। हेर्नु सक्नुहुँदैछ यहाँ चाहिँ मैले यति धेरै फुलहरू राखिरहेको छु। यो प्लान्टहरू मैले सबै एक जग्गा गरेर राखिरहेको छु। अनि यो फुलिरहेको फुलहरू त हजुरहरूले अवश्य पनि चिन्नुभयो होला साथीहरू। र आज चाहिँ म यसै प्लान्टहरूलाई चाहिँ, यही प्लान्टहरूलाई चाहिँ केही कामहरू गर्नेछु र म के कस्तो कामहरू गर्दै जानेछु हजुरहरूले भिडियोमा हेर्दै जानु सक्नुहुन्छ। अनि मेरो यो प्लान्टरहरू हेर्नु सक्नुहुँदैछ, पुरानो भएर भाँची पनि सकेको छ, फाटिसकेको, अनि कतिवटा हावाले लडाएर पनि फाटिएको साथीहरू। र फुल चाहिँ एकदमै राम्रो फुलिरहेको छ। र यो फुलहरूलाई म आज यो प्लान्टहरूलाई अरू के कामहरू गर्नेछु हजुरहरू भिडियोमा अन्तिमसम्म बनेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोस् होला र मेरो भिडियोहरू हजुरहरूलाई मनपर्छ भने आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। र मैले यो प्लान्टहरूलाई चाहिँ के गर्नुको लागि यहाँ राखेको भने मैले नयाँ पटहरूमा रिपोर्ट गर्नु आँटेको छु साथीहरू। हेर्नु सक्नुहुँदैछ यो चाहिँ मेरो नयाँ पट चाहिँ होइन, तर पहिल्यै मैले युज गरिसकेको पट मैले एकदम धुइधाई पारेर सफा पारेर चाहिँ राखेको छु। र आज चाहिँ म यो मेरो भिङ्काको जति पनि प्लान्ट छ सबै यो व्हाइट कलरको पटमा चाहिँ म रिपोर्ट गरिदिनेछु। अनि यहाँ मैले माटो राखेको छु साथीहरू, हेर्नु सक्नुहुँदैछ। र यो माटो चाहिँ मैले पहिलाको गमलाको माटो युज गर्दैछु। र मैले कसरी युज गर्छु हजुरहरूसँग अघिबाटै मैले भिडियो सेयर गरिसकेको छु। र मैले यो चाहिँ एकदमै युज गर्नु लायकको बनाइसकेर आज युज गरिरहेको छु साथीहरू। र यो माटोमा म अरू केही फर्टिलाइजरहरू पनि मिलाउने छु र हजुरहरू हेर्दै जानुहोस् म यसमा के के मिलाउँदै जानेछु। अनि यो माटो चाहिँ मैले एकदमै राम्रोसँगले सुकाएर, घाममा सुकाएर युज गरिरहेको छु। र यसमा सबैभन्दा पहिला मैले यो लगाइरहेको छु, यो चाहिँ पिनाको धुलो जुन चाहिँ हुन्छ, ढुट्टिएको पिना भनौँ। अनि यो चाहिँ हेर्नु सक्नुहुँदैछ मैले 2 मुठी जस्तो लगाइरहेको छु, साह्रै बेसी पनि लगाउनु हुँदैन। र मेरो यो सबै प्लान्टहरूको लागि चाहिँ मैले यसरी युज गरिरहेको छु। अनि यो सँगै मैले अर्को युज गर्दैछु साथीहरू, यो चाहिँ हो निमखली। निमखली म सधैँ सबै प्लान्टहरूमा लगाउने गर्दछु र फङ्गसहरूदेखि बचाउनुको लागि मैले निमखली पनि युज गरिरहेको छु। अनि यहाँ म कम्पोस्ट मिलाउने छु अलिकति। यो चाहिँ गाईको गोबर हो साथीहरू, हजुरहरूलाई मैले अघिबाटै सेयर गरेको थिएँ। अनि यो एकदमै राम्रोसँगले डिकम्पोज भइसकेको छ। यो 1 वर्ष पुरानो मेरो गाईको गोबर हो साथीहरू र मैले यसलाई युज गरिरहेको छु। मैले त्यस्तो धेरै कम्पोस्टहरू युज गरेको छुइनँ, म अलिअलि मात्रै लगाइदिन्छु, किनभने जुन चाहिँ प्लान्टरमा मेरो यो प्लान्टहरू लागिरहेको छ त्यसमा पहिलाबाटै कम्पोस्टहरू मलहरू छ। अनि यो माटो मिश्रणमा पनि पहिलाबाटै मलहरू अलिअलि कम्पोस्टहरू छ मेरो, त्यसैले गर्दाखेरि यो लगाइरहेको छु। अनि यसमा मैले अलिकति फङ्गिसाइड त म सधैँ लगाउने नै गर्दछु र फङ्गिसाइड लगाउँदैछु साथीहरू अहिले। अनि यसमा म अलिकति फेरि यो मिलाइदिनेछु, यो चाहिँ हो एप्सम सल्ट। एप्सम सल्ट पनि म त्यस्तो धेरै मिलाउँदिनँ, अलिकति मिलाउँदैछु। मैले माटो मिश्रणमा यसरी लगाइरहेको छु, हेर्नु सक्नुहुँदैछ। र यति चाहिँ थियो मेरो कम्पोस्टहरू मिलाउने। अनि अब यो सबै हालिसकेपछि चाहिँ यो माटोलाई म एकदमै राम्रोसँगले चलाइदिन्छु। एकदमै राम्रोसँगले यसरी हामीले चलाउँदाखेरि चाहिँ सबैतिर यो कम्पोस्टहरू लाग्ने गर्दछ, सबै माटो मिश्रणमा मजाले मिक्स हुन्छ र हाम्रो प्लान्टहरू सबै प्लान्टहरूले चाहिँ राम्रोसँग पाउँछ साथीहरू। र एकदमै राम्रोसँगले यसरी मिलाउनुहोस् होला हजुरहरूले। अनि मैले यसरी नै राम्रोसँगले मिलाइरहेको छु। र मैले माटोहरूमा कतिवटा गडेउलाहरू पनि छ भनेदेखि म निकाल्दिनँ साथीहरू। हजुरहरूले सोध्नुहुन्छ कि गडेउलाले के हानि पुर्याउँदैन दिदी भनेर कतिजनाले क्वेसन पनि गर्नुहुन्छ। अनि म चाहिँ निकाल्दिनँ, किनभने गडेउलाले चाहिँ हाम्रो प्लान्टहरूलाई केही पनि हार्म गर्दैन। हामी भर्मी कम्पोस्टहरू युज गर्छौँ साथीहरू, त्यो चाहिँ गडेउलाबाटै बनेको कम्पोस्ट हो र हाम्रो माटोलाई चाहिँ एकदमै उर्वर बनाइदिनुको लागि मद्दत गर्छ गडेउलाले चाहिँ। र म एक दुईवटा छ भने चाहिँ प्लान्टरमै राखिदिन्छु साथीहरू। र सबैभन्दा पहिला चाहिँ हामीले प्लान्टहरू लगाउनु अघि चाहिँ ड्रेनेज होल एकदमै राम्रोसँगले हेर्नुपर्छ। र मैले पनि सबै प्लान्टहरूको यसरी नै ड्रेनेज होल राम्रोसँगले हेरेर त्यसलाई बुच्चिएको छ छैन चेक गरेर मात्रै प्लान्टहरू लगाउने कामहरू गर्छु। र मैले यसरी अलिकति माटो भरिसकेपछि यो प्लान्टबाट चाहिँ म यो प्लान्टरबाट चाहिँ प्लान्ट निकालिरहेको छु, हेर्नु सक्नुहुँदैछ। यसरी हामीले वरिपरि प्रेस गरेर निकाल्नुपर्छ, बिस्तारै निकाल्नुपर्छ। अनि जहिले पनि हामीले प्लान्टहरू अर्को पटमा लगाउँदाखेरि तलतिरको जराहरू चाहिँ हल्का खोलिदिनुपर्छ साथीहरू। त्यसो गर्नाले चाहिँ नयाँ माटो मिश्रणमा हाम्रो यो जराहरू राम्रोसँगले बिस्तारै बढ्दै जान्छ र प्लान्ट हेल्दी भएर बस्छ साथीहरू। अनि यसरी मैले पनि यो प्लान्टरमा चाहिँ नयाँ प्लान्टरमा मेरो यो प्लान्ट लगाइसकेको छु।
अनि हेर्नु सक्नुहुँदैछ एकदमै राम्रो देखिरहेको छ। र आज मेरो जति पनि विङ्काको प्लान्टहरू छ त्यो प्लान्टहरूलाई चाहिँ मैले सबै व्हाइट गमलामा लगाइदिइरहेको छु। अनि एउटै कलरको र एउटै खाले गमलामा लगाउँदा चाहिँ प्लान्टहरू एकदमै राम्रो पनि देखिन्छ। र विङ्का चाहिँ फेरि यस्तो प्लान्ट हो साथीहरू जुन चाहिँ हाम्रो फुलबारीमा सधैँभरि भइरहन्छ अनि सधैँभरि फुल पनि फुलिरहन्छ र फुलको कमी पनि हुन दिँदैन। यसैले मैले चाहिँ विङ्काको प्लान्टहरूलाई यसरी अहिले केही स्याहारिरहेको छु भनौँ या अर्को प्लान्टरमा सारिरहेको छु। हजुरहरूको पनि विङ्काको प्लान्टहरू छ भने यसरी नै हजुरहरूले स्याहार्नु सक्नुहुन्छ, अर्को गमलाहरूमा लगाउन सक्नुहुन्छ। अनि मैले यो निकाल्दैछु नि, यो चाहिँ नर्सरी पट हो, एकदमै सानो सानो गमला छ। यो चाहिँ 6 इन्च पनि छैन, 5 इन्चको गमलाहरू हो। त्यही भएर एकदमै मेरो प्लान्टहरू चाहिँ घामले ओइलाउने भइरहेको थियो साथीहरू। अनि बिहान पानी हाल्दै पनि बेलुकासम्म एकदमै सुकिहाल्ने र प्लान्टहरू ओइलाउने अनि फुल पनि कम्ती फुल्ने भइरहेको थियो। त्यसैले मैले रिपोर्ट पनि गरिरहेको छु। र फेरि हामीले यसरी स्याहारेन, यसरी अर्को प्लान्टरमा मैले लगाइनँ भने चाहिँ मेरो यो प्लान्ट खराब हुन्छ। अनि त्यही भएर चाहिँ मैले मेरो प्लान्टहरू खराब नहोस् भनेर यो प्लान्टरहरूमा सारिरहेको छु। अनि यसबाट चाहिँ हामीले फेरि धेरै कटिङहरू पनि लगाउँदै जान सक्छौँ साथीहरू। यसैले गर्दाखेरि मैले यो मेरो सबै विङ्काको प्लान्टहरूलाई चाहिँ यसरी सिफ्ट गर्दैछु। अनि विङ्काको प्लान्टहरू चाहिँ यो सबै मेरो हाइब्रिड हो साथीहरू। हाइब्रिड चाहिँ हामीले बर्खाको पानीहरूबाट चाहिँ अलिकति जोगाउनुपर्छ। मैले पनि साइडमा लगेको थिएँ, जहाँ पानीहरू नभेट्ने ठाउँमा मैले राखेको थिएँ। कतिवटा प्लान्ट त मेरो खराब होला जस्तो पनि भइसकेको थियो, तर एउटा दुईवटा ब्रान्चहरू भए पनि बाँचेर अहिले राम्रोसँगले फुल पनि फुलिरहेको छ। अनि त्यसैले मैले यो प्लान्टहरू चाहिँ एकदमै मुस्किलले कतिवटा बचाएको पनि छु साथीहरू। यसैले आज फेरि मैले सबै यो एउटै खालके गमलामा हालिदिएर चाहिँ म राखिदिनेछु र आउँदो दिनमा यसबाट धेरै कटिङहरू बनाएर हामीले नयाँ नयाँ प्लान्टहरू पनि तयार पार्न सक्छौँ। यदि हजुरहरूको पनि विङ्काको प्लान्टहरू छ अनि हाइब्रिड विङ्काहरू छ भने यसरी नै केयर गर्नुहोस् होला र आउँदो दिनमा त्यसबाट कटिङहरू पनि लगाउनुहोस् होला। कटिङहरू एकदमै राम्रोसँगले सर्छ विङ्काको अनि हामीले धेरै प्लान्टहरू पनि तयार पार्न सक्छौँ। अनि यसरी मैले चाहिँ यो माटो मिश्रणहरू भर्दै मेरो प्लान्टहरूबाट चाहिँ यसरी नयाँ प्लान्टहरूमा सारिरहेको छु साथीहरू। र विङ्काको प्लान्ट चाहिँ विन्टरमा पनि फुल चाहिँ फुलिरहने नै गर्दछ। त्यस्तो एकदमै फुलै नफुल्ने चाहिँ हुँदैन साथीहरू, फुलहरू फुलिरहेकै हुन्छ। अनि समरमा एकदमै मजाले फुल फुल्छ र मैले चाहिँ यो विङ्काको प्लान्टहरू एकदमै मन पनि पर्छ। धेरै फुलहरू फुल्छ, सानो सानो फुल फुल्छ तर धेरै फुल फुल्छ, प्लान्टभरि फुल फुल्छ। यसैले गर्दाखेरि यसरी स्याहारिरहेको छु, हेर्नु सक्नुहुँदैछ। यो चाहिँ मेरो अलिक ठुलो गमलामा थियो अनि यसमा मैले सिफ्ट गरिदिएँ। कतिवटा गमलाहरू चाहिँ बर्खामा हावाले लडाएर भनौँ एकदमै फुटाइ पनि दिइसकेको छ साथीहरू र फुटेको गमलाहरूमा त्यस्तो राम्रो पनि देख्दैन प्लान्टहरू। अनि यसैले गर्दाखेरि पनि मैले यो प्लान्टहरू सारिरहेको छु। र मैले यसरी सबै मेरो प्लान्टहरूलाई चाहिँ व्हाइट कलरको गमलामा दिइरहेको छु, हेर्नु सक्नुहुँदैछ। यहाँ पनि मैले दुईवटा प्लान्टर यसरी भरिसकेको छु, आधा आधा माटो। अनि यसरी वरिपरि प्रेस गरेर हामीले निकाल्यौँ भने चाहिँ सजिलोसँग हामी प्लान्टहरू निकाल्न सक्छौँ। र हजुरहरूले जहिले पनि प्लान्टहरू निकाल्दाखेरि चाहिँ यसरी नै माटोसँगै निकाल्नुहोस् होला। अलिकति त्यसलाई याद गरेर कसरी निकाल्नुपर्छ हेरेर चाहिँ निकाल्नुहोस् होला। जबरजस्ती प्लान्टहरू मात्रै तान्दाखेरि चाहिँ हाम्रो प्लान्ट खराब पनि हुन्छ साथीहरू। र जहिले पनि म चाहिँ यसरी नै माटोसँगै निकाल्ने गर्दछु र मेरो प्लान्टहरूलाई सिफ्ट गर्ने गर्दछु। अनि हेर्नु सक्नुहुँदैछ यसरी मैले लगाइदिइरहेको छु साथीहरू। र विङ्काको प्लान्टहरूमा चाहिँ हजुरहरूले सावर चाहिँ नगरेकै नै राम्रो हुन्छ। माथिबाट पानीहरू दिँदाखेरि चाहिँ जहिले पनि गमलामा दिनुहोस् होला, त्यसो गर्नाले चाहिँ हाम्रो प्लान्टहरू खराब हुँदैन। अनि अब चाहिँ पानीहरू अलिकति कम हुनु थालिसकेको छ, अब बर्खा जानु आँटिसकेको छ साथीहरू, हेर्नु सक्नुहुँदैछ। यो पनि अस्ति बर्खामा हावाले लडाएर मेरो प्लान्टर पनि फुटिरहेको छ र यसलाई पनि मैले सारिदिनु पर्ने नै भइरहेको थियो। पानी हाल्दाखेरि सबै बाहिर बगिहाल्ने अनि प्लान्ट चाहिँ सुक्ने खालके भइरहेको थियो साथीहरू यो पनि मेरो। र यसलाई पनि मैले यसरी सारिरहेको छु, हेर्नु सक्नुहुँदैछ। र हामीले यसरी सधैँभरि फुल फुल्ने प्लान्टहरूलाई चाहिँ यसरी केयर गरेर लगायौँ, हाम्रो नयाँ प्लान्टहरू दिइरह्यौँ या नयाँ पटिङ सोइलहरूमा लगाइरह्यौँ भनेदेखि चाहिँ फुलको कमी हुँदैन फुलबारीमा। र यसैले गर्दाखेरि मैले विङ्काको प्लान्टहरूलाई चाहिँ यसरी स्याहारिरहेको छु। अनि विङ्काको प्लान्ट चाहिँ मलाई एकदमै मन पनि पर्छ, एकदमै राम्रोसँगले गुच्छामा धेरै धेरै फुलहरू फुल्ने गर्दछ, मसिनो मसिनो फुल, तर मजाले फुल फुल्छ साथीहरू। र मैले यसरी लगाइरहेको छु। अनि यसको चाहिँ मैले सबैलाई सानो सानो स्टिक लगाएर चाहिँ बाँधिदिइरहेको थिएँ साथीहरू। र यसको चाहिँ डोरी पनि फुस्केछ र म फेरि यसलाई बाँधिदिइरहेको छु, किनभने हावाले फेरि हल्लाएर भाँचिन्छ, हाँगाहरू भाँचिन्छ, त्यही भनेर पनि मैले सबैलाई एउटा सानो सानो स्टिकले चाहिँ बाँधिरहेको छु। र हामीले यसलाई पिन्चिङहरू गरिदिइरह्यौँ भने, काटछाट गरिदिइरह्यौँ भने चाहिँ होचोमा पनि फुलाउन सक्छौँ। किनभने मेरो चाहिँ यो प्लान्टहरू पहिलाकै वर्षको हो र मैले यसलाई चाहिँ अस्ति पानी झरीमा चाहिँ अलिकति सेटमा लगेर राखेको थिएँ र अलिक अग्लो अग्लो पनि भएको छ। अनि फेरि बचाउनु गाह्रो हुन्छ, फेरि पिन्चिङहरू बस्दाखेरि मर्छ भनेर पनि मैले पिन्चिङहरू पनि गरेको थिइनँ, काटछाटहरू पनि गरेको थिइनँ, त्यही भएर झ्याङहरू अलिक ठुलो ठुलो भइरहेको छ साथीहरू। र हजुरहरूले होचोमा बुसी बनाएर फुलाउनु चाहनुहुन्छ भने चाहिँ पिन्चिङहरू गरिदिइरहनुपर्छ साथीहरू। हेर्नु सक्नुहुँदैछ यसको चाहिँ गमला अलिकति ठुलो थियो र मैले आधी माटो मात्रै निकालेँ। हेर्नु सक्नुहुँदैछ पुरानो गमलामै आधा माटो छ अनि मैले यसरी निकालेर चाहिँ नयाँ यो माटो मिश्रणमा हालिदिइसकेको छु। यसमा पनि एकदमै मिठो कलरको फुल फुलिरहेको छ, बेबी पिङ्क कलरको फुल फुलेको छ, एकदमै धेरै फुल फुलेको छ। यो प्लान्ट मेरो अरू सबै विङ्काको प्लान्टहरूभन्दा अग्लो या ठुलो पनि छ साथीहरू। र मेरो यसको अरू प्लान्टहरू पनि छैन अनि मैले यसलाई चाहिँ यसरी राखिरहेको छु र यसबाट आउँदो दिनमा म धेरै कटिङहरू पनि बनाएर लगाउने छु। र हजुरहरूले यसरी नै एउटै खालको प्लान्टहरू पनि धेरै लगाउनु भएको छ या फुलबारीमा धेरै थुप्रै प्लान्टहरू बनाएर लगाउनु भएको छ भने फुलहरू फुल्दाखेरि एकदमै राम्रो देखिन्छ, एकदमै सुन्दर देखिन्छ। अनि विङ्काको प्लान्ट चाहिँ यस्तै हो कि धेरै फुल फुलिरहन्छ र सधैँभरि फुल फुलिरहने प्लान्ट हो र मैले यसरी लगाइरहेको छु। अनि यसको चाहिँ मैले फेदको भाग अलिकति काटेर हटाइदिएँ अनि साइडको वरिपरिको पनि हटाइदिएँ साथीहरू। हेर्नु सक्नुहुँदैछ अब मेरो यो प्लान्टरमा एकदमै ठिक्क भयो। अनि यसबाट फेरि माथिबाट चाहिँ म यो नयाँ माटो मिश्रण हालिदिन्छु साथीहरू, यसरी हेर्नु सक्नुहुँदैछ। र मैले यसरी सबै मेरो प्लान्टहरू चाहिँ रिपोर्ट गरिसकेको छु र अब रिपोर्ट गरिसकेर म सबै प्लान्टहरूलाई एक जग्गा राखिदिनेछु र कस्तो देखिरहेको छ हजुरहरूले भन्नुहोस् होला। हेर्नु सक्नुहुँदैछ मेरो सबै विङ्काको प्लान्टहरू चाहिँ यो व्हाइट गमलामा मलाई चाहिँ एकदमै राम्रो लाग्यो, एकदमै मजाको देखिरहेको छ। अनि यो एउटा प्लान्ट हेर्नुहोस् त, यो व्हाइट कलरको, यसलाई चाहिँ मैले अर्को गमलामा सारिनँ किनभने यो मेरो बर्खामा एकदमै मुस्किलले बाँचेको एउटा मात्रै मेरो डाला छ यसमा, अनि अरू चाहिँ सबै खराब भएको थियो, त्यही भएर मैले यसलाई रिपोर्ट गरिनँ र त्यो चाहिँ फेरि माटोको गमलामा लागेको छ अनि त्यही भएर पनि मैले रिपोर्ट गरिनँ साथीहरू। बाँकी चाहिँ सबै मैले रिपोर्ट गरिदिएँ। अनि रिपोर्टिङ गरिसकेपछि चाहिँ यसरी मजाले पानी हालिदिनुपर्छ। मैले चाहिँ अब यसरी मजाले पानी हाल्दैछु। अहिले चाहिँ मैले पानी मात्रै हाल्दैछु, कुनै पनि लिक्विड फर्टिलाइजरहरू मिलाएर हालेको होइन साथीहरू। र यसरी मजाले पानी फेदसम्म पुग्ने गरी पानी हालेर चाहिँ म राखिदिनेछु। र हजुरहरूको पनि विङ्काको प्लान्टहरू छ भने हजुरहरूले यसरी नै केयर गरेर राख्न सक्नुहुन्छ र यसबाट कटिङहरू गरेर धेरै प्लान्टहरू पनि तयार पार्न सक्नुहुन्छ। र आउँदो दिनमा पनि म यसको अरू कलरहरू पनि मेरो फुलबारीमा एड गर्नेछु। हेर्नु सक्नुहुँदैछ यो व्हाइट कलरको एकदमै
मिठो अनि राम्रो फुल फुलिरहेको छ। हेर्नुहोस् न यो व्हाइट कलरको पनि। र यसबाट पनि म कटिङहरू गरेर फेरि अरू प्लान्टहरू पनि तयार पार्न सक्छु। अनि यसरी मैले चाहिँ सबै मेरो भिङ्काको प्लान्टहरूलाई एउटै कलरमा मजाले सिफ्ट गरिदिइसकेर यसरी राखेको छु साथीहरू। हजुरहरूलाई मेरो यो भिडियोहरू के कस्तो लाग्छ अवश्य पनि कमेन्ट गर्नुहोस् होला। हेर्नु सक्नुहुँदैछ यो पिङ्क कलरको पनि एकदमै राम्रो छ। र हजुरहरूको पनि भिङ्काको प्लान्टहरू छ भने यसरी नै केयर गरेर राख्नुहोस्। र हाइब्रिड भिङ्काहरूलाई अब चाहिँ हामीले यसरी केयर गरेर राख्यौँ भने यसबाट आउँदो दिनमा धेरै फुलहरू पनि फुलाउन सक्छौँ। Happy gardening.